भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिली र साथै साथैमा केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रमा रहेर महिमा गरिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्त परमात्माको पवित्र अनि निर्दोष सन्तान, समस्तमा म राजु श्रेष्ठ शाखा मैपीको तर्फबाट र साथै साथमा केन्द्रको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। आज शाखा शाखादेखिबाट आउनुहुने समस्त लिडरजनहरू, अगुवाजनहरू, परमात्माको पवित्र अनि निर्दोष सन्तानहरू र यसै स्थानमा ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजनहरू, लिडरजनहरू अनि परमात्माको पवित्र अनि निर्दोष सन्तानहरू र साथै साथमा बाहिरी काउन्टरमा अनि अप्ठ्यारो गाह्रो अवस्थामा परेको छ कि भनेर हेरिराख्नुहुने सुरक्षाहरू, सुरक्षा विभागमा रहनुहुने अनि साथै साथमा क्यामेरामा रहनुहुने र काउन्टरमा रहनुहुने समस्तमा म उच्च नमन व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान। परमेश्वरका वचन म जान्दिनँ, म बुझ्दिनँ भन्दा पनि अब तैँले बुझाउनुपर्छ, अब तैँले सिकाउनुपर्छ, अब तैँले हरेक दुःखमा परेका, कष्टमा परेकाहरूलाई मेरा सन्तान स्वयं म ती वचन भई उहाँहरूलाई उद्धारको निमित्त तँलाई इस्तेमाल गर्नेछु। स्वयं हामीलाई परमेश्वरले सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। त्यो समयमा मेरो जीवनमा परमेश्वरले गर्नुभएका सुसमाचारदेखि अनि परमेश्वरले गर्नुभएका ती कामहरू हजुरहरू माझमा पस्किन आएको छु। अनि यो पस्किँदै गर्दा जसलाई भोक लागेको हुन्छ, पक्का पनि उहाँहरूले आफ्नो पेट भर्नको निमित्त, होइन, पेट भर्नको निमित्त हामी के गर्छौँ? के गर्छौँ? सांसारिक पेट भर्नको निमित्त हामीले भोजन गर्छौँ, तर हाम्रो आत्माको यो प्यास मेटाउनको निमित्त हामीले के गर्छौँ? परमेश्वरको वचन तयारीको निमित्त, सुन्नको निमित्त तयारी भएका हुन्छौँ, होइन त? जो आज यो वचन कसको निमित्त? तपाईँ हाम्रो निमित्त। बोल्दै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बुझाउनेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वर हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। म आज रहँदा, भोलि रहँदा र अन्तिमको समयमा पनि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। त्यसैले परमेश्वरको निमित्त एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। किनभने म लडेको बेला, म भत्केको बेला, म समस्यामा परेको बेला अनि जब सुसमाचार सुनाउनु भयो, गङ्गा दिदी, विष्णु दिदी, हेमा म्यामद्वारा मैले वचन ती परमेश्वरका सुसमाचार सुनेको थिएँ। जब मैले सुसमाचार सुने, अगाडि बढेँ अनि परमेश्वरका ती वचन धारणा गरेँ अनि ती वचनबाट निस्केका भजनमा उत्साहित हुँदै गएँ। त्यो भजनको टुक्का म स्वयं गाउन गइरहेको छु, किनभने भजनको बोल छ, परमेश्वरले तपाईँ हामीलाई यस स्थानमा चुन्नको निमित्त त्यसै खडा गराउनु भएको छैन। किनभने हामी हिजोको दिनमा परमेश्वरलाई नचिन्दा हामीले धेरै दुःख, धेरै कष्ट, धेरै हालतमा बसिरहेको समयमा हामी हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, किनकि हामी हारेर बसेका थियौँ। त आज परमेश्वरको सुसमाचार सुन्दा परमेश्वरका ती दुई धारेभन्दा पनि धारिला वचन हामीले प्रशासन अगाडि बढाउँदै गर्दा परमेश्वरले हाम्रो जीवनमा अवश्य पनि काम गर्नुभएको छ, हैन? म फेरि पनि भन्छु, म को हुँ, हैन? पहिलो कुरा, म को हुँ यो हामीले जान्न सकेनौँ भने, म को हुँ भन्ने कुरा बुझ्न सकेनौँ भने परमेश्वर भन्नुहुन्छ, जब तिमीले आफैले आफैलाई चिन्न सक्दैनौ, आफैले आफैलाई बुझ्न सक्दैनौ, अनि आफैले आफैलाई परमेश्वरमा ढाल्न सक्दैनौ, तब के हुन्छ? घाटा नोक्सानी कसले बेहोर्नुपर्छ? हामी आफैले बेहोर्नुपर्छ। यसको लागि चाहिँ तयारी अवस्थामा हामी बस्नुपर्छ, किनकि परमेश्वरको द्वारा सम्झाउनु भएको, बुझाउनु भएको ती कुराहरूलाई हामीले लिएनौँ। सोच्नुहोस् त, हिजोको दिनमा कस्तो थियो, त्यो जीवन कस्तो थियो, मेरो जीवन कस्तो थियो। मैले जान अन्जानमा जे गलत भुल त्यो समयमा गरे तापनि मैले त्यो समयमा बोल्थेँ, मैले के गल्ती गरेको छु र मेरो बाबुलाई यो दुःख देख्नु पर्यो, यो पीडा भोग्नु पर्यो, मैले यो पीडा किन यो मैले भोगिरहेको छु त? त्यो समयमा के संसारमा हुँदाखेरिको समयमा हामीले के गरेका थियौँ त? कुनै समयमा हामीले परमेश्वरलाई नचिनेको समयमा हे भगवान मलाई चाहिँ यो उद्धारको बाटो देखाउनुहोस् भन्दै गर्दा, तपाईँ हामीले पनि बाटो देखाउनुहोस् भन्दै गर्दा तपाईँ हामी सबैजनाले त्यो बाटो देख्यौँ र हामी यहाँ उपस्थित भयौँ। अनि परमेश्वरको वचनद्वारा निस्किएका भजनमा के गर्यौँ? रमायौँ, उत्साहित भयौँ। अनि ती शैतानिक आत्मालाई भगाउन खै त केही आवाजै आएन, भगाउन सक्ने भयौँ। त्यसैले हामीलाई सहायता गर्नेवाला परमेश्वर हुनुहुन्छ। कुन समयमा, हिजोको दिनमा जान अन्जानमा गरेको समयमा आज परमेश्वरले त्यसको प्रतिफल स्वयं बताउनु भएको छ हारेको जीवनलाई। सोच्नुभयो नि, जो हामीले हारेको थियौँ, लत्रेको थियौँ त्यो जीवनमा, त्यो समयमा, त्यो कष्टमा, हैन, आज हामीलाई सहायता दिनेवाला को हुनुहुँदो रहेछ? परमेश्वर। एकचोटि परमेश्वरको निमित्त जोरदार ताली दिनेसम्म। हारेको जीवनलाई, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो भई ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो भई ज्योतिमा ल्याउनुभयो। सोच्नुहोस् त, तपाईँ हाम्रो जीवनमा के गरिदिनु भयो परमेश्वरले? ज्योति ल्याउनु भयो। मेरो जीवनमा पनि ज्योति प्रदान गरिदिनु भयो। कसले? कसले गरिदिनु भयो? परमेश्वरले। कोद्वारा गरिदिनु भयो? कोद्वारा गरिदिनु भयो? आफ्नै अगुवाको मुखारबिन्दु भएर परमेश्वरले स्वयं हाम्रो जीवनमा काम गरिदिनु भयो। माध्यम कसलाई बनाउनु भयो? माध्यम अगुवालाई, हैन? अगुवालाई बनाउनु भयो। किनभने हामीले त्यो समयमा जानी अन्जानमा के तपाईँ हामी सबैजना तयारी भएर रोगबाट मुक्त भएर यहाँ उपस्थित भएका हौँ त? होइनौँ। किनभने त्यो अन्धकारको समयलाई भुल्नु हुँदैन, किनकि म त्यो अन्धकारमा रहँदा परमेश्वरका दुई धारीभन्दा पनि धारिलो वचन कोद्वारा उपस्थित भए त, कोद्वारा मैले पाएँ त? सोच्नुहोस् त। यसै स्थानमा पनि चारैजना अगुवा हुनुहुन्थेन भने तपाईँ हामीहरू हुनुहुन्थ्यो? हुन्थ्यो? किनकि परमेश्वरले सबै कुरा प्रशस्तसँग गर्थ्यो भने हाम्रो जरुरत पर्थ्यो? यो कुरा हामीले बुझ्न सकेका थिएनौँ। अगुवा के को लागि बनाएका छन्? किनकि हरेक दुःखमा परेकाहरूलाई, हरेक कष्टमा परेकाहरूलाई मेरा सन्तान, मेरा ती वचन, मेरा ती शक्तिशाली हात तेरा हात भई मैले काम गर्दैछु। अगुवालाई यो स्थान दिनुभएको छ। जब मेरो जीवनमा परमेश्वरको द्वारा अगुवाको हात पर्यो, कुहिएका शरीर, फोक्सो कुहिएर नष्ट भइसकेको शरीर थियो, क्यान्सरले ग्रस्त भइसकेको शरीर थियो मेरो बाबु रोहनको, होइन? हजुरहरूले हेर्न सक्नुहुन्छ यो फोटो, फोक्सो चुहिएर, फोक्सोको त्यो शरीरको त्यो अङ्गबाट यति पिपहरू बगिएको समयमा परमेश्वरले त निको भइसकिस्, त महिमामा जुट्नु पर्दैन, त अब जथाभावी गर, अब त मैले निको बनाइसकेँ, त सच्चाइ पनि आउनु पर्दैन, त मेरो महिमामा पनि आउनु पर्दैन भन्नुभयो। मेरा सन्तान, तैँले बुझ्नुपर्ने कुरा, तैँले जान्नुपर्ने कुरा यो छ मेरा सन्तान, त हरेक समय, त हरेक पल मेरो निरन्तर के गर भन्नुभएको छ? प्रार्थना गर, परमेश्वरले भन्नुभएको छ। अब सोच्नुहोस्, त्यो समयमा यो हालतमा हुँदै गर्दा सोच्नुहोस् त, अब मैले सबै कुरा जाने, अब मैले सबै कुरा बुझेँ, अब मैले सबै कुरा सिकिसकेँ भनेर हुँदैन। अगुवा भनेको म जहिले पनि भन्ने गर्छु नि, त्यो किन कानै होस्, त्यो किन बहिरै होस्, त्यो किन लुला लङ्गडै होस्, अगुवा त अगुवै हो। किनभने परमेश्वरले भन्नुभएको छ वचनद्वारा। आज हेर्नुहोस्, परमेश्वरसँग माग्दै गर्दा अगुवाको मुखारबिन्द भएर बोल्नुभयो, अबदेखिबाट तिम्रो जीवनमा भएका ती कष्ट, ती हालत, ती बिमारलाई के भनिदिनु भयो? अगुवाको मुखारबिन्द भई हट। कसले भनिदिनु भयो? परमेश्वरको पिताको मुखारबिन्द भई कसले बोलिदिनु भयो? अगुवाको मुख भएर बोलिदिनु भयो। आज जुन हामीले वचन हरेक पल हरेक समयमा हामीले बोलिरहेका हुन्छौँ, माग तिमीले दिनेछौ। के माग्ने? हिजोको दिनमा पछाडि कुनामा आएर भुइँमा बसेर, चप्पलमा बसेर, फ्लोरमा बसेर, कालो म्याट्रिक्समा बसेर मागिराखेको के मागेका थियौँ हामीले? मलाई चाहिँ धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, यसो आराम दिनुहोस् भनेर मागेका थियौँ? थिएनौँ। मेरो बच्चालाई ठिक बनाइदिनुहोस्, मेरो घर परिवारलाई राम्रो गरिदिनुहोस्, मेरो श्रीमानलाई राम्रो गरिदिनुहोस्, मेरो दिदी बहिनी दाजुभाइ स्वयं मलाई पनि पिता हजुरले ती रोगबाट, ती शोकबाट, ती समस्याबाट मुक्त गराइदिनुहोस्। कसले भन्नुभयो? जो हामी सबैजनाले मागेका थियौँ। जब हामीले यी वचनलाई केलाउन सक्दैनौँ, जब हामीले यो वचनलाई खोल्न सक्दैनौँ, अघि एकजनाले भन्नुभएको थियो, मुखमा ईश्वर ईश्वर ईश्वर, अनि कहाँ गएर के अरे छुरा। हाम्रो मुखमा जतिसुकै कडा स्वभाव बोल्नुहोस्, जतिसुकै नराम्रो बोल्नुहोस्, तर हृदय भनेको कञ्चन अनि सफा परमेश्वरले खोज्नुहुन्छ। कपटी मन खोज्नुहुन्न। अनुहारमा घमण्ड देखेर केही हुँदैन, भित्री घमण्ड हुनुहुन्न हामीमा। अहङ्कार मेरो मुखमा अहङ्कार भएर केही हुँदैन, भित्री हृदयमा अहङ्कार हुनुहुन्न। परमेश्वर भन्नुहुन्छ यो चिजलाई हटाउने तिमीले माग भन्नुभएको छ। सोच्नुहोस्, यो चिजद्वारा चाहिँ तिमीले माग, अनि तिमीलाई मेरा सन्तान, तिमीलाई मैले जीवन दिएको छु। हरेक किसिमका समस्याको समाधान मैले तिमीलाई दिएको छु। माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो निमित्त खोलिदिनेछु। खोल्दै नखोल्ने ढोकामा ढकढकाएर लडेर पढेर ढकढकायो भने त्यो ढोका खोल्छ? यो पनि हामीले सोच्नुपर्छ। परमेश्वर पिता, म चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान, युके जान पाऊँ पिता, म त हजुरकोमै रगटेको रगटै छु, रगटेको रगटै छु पिता, मलाई यो ढोका खोलिदिनुहोस्। हुँदै भएन, हुँदै भएन भने तपाईँ हामीले सोच्नुपर्छ, यो ढोका ढकढकाएर हुँदैन। किनकि त्यस ढोकामा के छ त? तपाईँ हाम्रो सोच छ। हामी कोद्वारा चल्नुपर्छ? परमेश्वरको सोच, परमेश्वरका वचनद्वारा चल्नुपर्छ। परिवर्तन यहाँ छ। अनि परमेश्वरद्वारा हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, होइन? त्यो अन्धकारबाट तपाईँ हामीलाई उठाउनु भएको छ। सोच्नुहोस् त, तपाईँ हामी हिजोको दिनमा के थियौँ? हिजोको दिनमा तपाईँ हामीलाई कसले चिन्थ्यो? कसले चिन्थ्यो? सोच्नुहोस् त एकचोटि, सोच्नुपर्ने कुरा छ कि छैन? सोच्नुहोस् त, तपाईँ हामी ईश्वरको महिमामा आउँदै गर्दा तपाईँ हामीलाई कसले चिन्थ्यो हजुर? आज अगुवाहरू नभइदिएको भए लिडरलाई चिन्थ्यो? लिडरहरू नभइदिएको भए जनलाई कसैले चिन्थ्यो? सोच्नुहोस् तपाईँ हामीले, म यो घमण्ड गरेर भन्छु कि तपाईँहरू जहाँसुकै जानुहोस्, तपाईँहरू कहाँ जुट्नु भएको थियो भनेर सोध्नुभयो भने तपाईँहरूले जवाब दिँदा मैती शाखामा भन्नुभयो भने नि तपाईँलाई गवाई वचनमा राख्नुहुन्छ परमेश्वर। यसरी चिन्ह दिनुभएको छ परमेश्वरले तपाईँ हामी सबैजनालाई। अनि त्यो हिजोको दिनमा मेरो बच्चा मर्दैछ लौ न हजुर, कसको पासमा आएको थियो? परमेश्वरको पासमा आउनुभएको थियो? नै, पहिला त अगुवाको पासमा आउनुभएको थियो। अनि ती समस्यालाई परमेश्वर पिता अगुवाले प्रार्थना गर्नुहुन्थ्यो, तब मात्र नै रोग, त्यो बच्चाको रोग पिता, यो बच्चाको रोगलाई निको बनाउनुहोस्, उहाँको घर समस्यालाई हटाउनुहोस्। हामीले मत्ती 7:7 वचन फुल्ली विश्वास गरेर हामी अगाडि बढ्थ्यौँ र निको हुन्थ्यो। सोच्नुहोस् त। अनि परमेश्वर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ अनि सम्झाउनुहुन्छ, होइन? तिमीले भोग्नै लागेका कष्टसँग मेरो सन्तान नडराऊ। परमेश्वर भन्नुहुन्छ, तिमीले भोग्नै लागेको कष्टहरूबाट, जानी जानी ल्याएको कष्टबाट भन्नुभएको छैन परमेश्वरले। जानी जानी ल्याएको कष्ट नि, दिमागबाट, सोचबाट आएका ती कष्टहरूबाट र परमेश्वरले भन्नुभएको, तिमीले भोग्नै लागेका कष्टहरूबाट मेरा सन्तान तिमीहरू नडराऊ, नआत्याऊ, तिमीहरू नराऊ, नरोऊ भनेको है मैले फेरि, नरो, तिमीहरू रुनु पर्ने छैन, तिमीहरू आत्तिनु पर्ने छैन, तिमीहरूको साथमा मेरा सन्तान लड्नेवाला म छु, परमेश्वर पिता भन्नुहुन्छ। आज यति धेरै ठुला ठुला गवाईहरू परमेश्वरको द्वारा यो कसले काम प्रकट गर्नुभयो त? सोच्नुहोस् त। अनि हाम्रो नानी होइन, सानो म्यामको अहिले स्वर्गमा ईश्वरको काम गर्नुभएको छ। उहाँको नानीको जीवनमा मलाई फोन आयो, सर एकछिन त म आफै पनि यस्तो चस्याङ्ग भएँ के। फोन आयो, फोनमा हेमा म्यामले भन्नुभयो, सानो म्यामको छोरीलाई त मस्कुलरको समस्या देखाइएको भन्ने कुरा आएको छ। मैले हजुर भाटामै पठाइदिएँ, हेमा म्यामले घरबाट अफिस पठाइदिनु हुन्छ। त्यो सुन्दा म एकछिन म के गरौँ, म आफै अलमल्ले के, होइन यो हुनै सक्दैन, यो कुनै पनि हालतमा हुन सक्दैन। पिता तपाईँ स्वयं हुनुहुन्छ, हजुरले भन्नुभएको छ पिता, तिमीले भोग्नै लागेको कष्टहरूबाट, ती बिमारहरूबाट, ती हालतहरूबाट नडरा। तैँले जे बोल्छस् तेरो जीवन अनि तेरो मृत्यु तेरो मुखमा छ, तेरो जिब्रोमा छ भन्ने वचनलाई घोषणा गरे। पिता तपाईँले भन्नुभएको छ हरेक कष्टहरूबाट तयारी गर्छु मैले, तँलाई निको पार्छु। यो जब मेरो मनमा चसक्क पसिसकेपछि यो मनमा आयो, अनि मैले नानीलाई एक्लै राखेर, नानी तिमीले के के गल्ती गर्यौ? मलाई महिमै जुझ्नु मन लाग्दैन, मलाई प्रार्थनै गर्नु मन लाग्दैन, अनि मलाई कुनै पनि समय ईश्वर बोल्नै मन लाग्दैन भन्नुभयो। पिता यो छलको आत्मा म अगुवासँग पनि भेट्न पनि मन लाग्दैन, अगुवा देखेर म अगुवाको अगाडि पनि आउनै मन लाग्दैन भन्ने जस्तो कुराहरू आइसके पछाडि मैले नानीलाई राखेँ। अनि नानीलाई मैले के भने, उहाँलाई एक दिन अगाडि हस्पिटल लगिसक्नु भएको रहेछ, उहाँलाई। अनि लगेर रिपोर्टमा देखा परिसकेको रहेछ। यो त संसारको रिपोर्ट हो पिता, यो त संसारको रिपोर्ट हो। संसारको रिपोर्ट संसारमै नष्ट भएर जान्छ। पिता तपाईँको गवाही त हरेक हर हमेसा हजुरको पासमै हुन्छ। पिता म यो नानीलाई त्यो समस्याको नाम म भन्दिनँ पिता, तर उहाँलाई म सम्झाउँछु भनेर मैले लगभग आधी घन्टा रगटेँ म नानीलाई। नानी तिमी ईश्वरको द्वारा चल्नुपर्छ, नानी तिमीलाई संसारको धेरै ठुलो रोग, संसारमा लिएको धेरै ठुलो रोग तिमीलाई देखा परेको छ, अब तिम्रो हातमा छ, तिमीले कसरी निको पार्ने? मैले आगो बालिसकेको छु, तिमीले मट्टीतेल हाल्ने कि पेट्रोल हाल्ने कि घिउ हालेर त्यसलाई दन्काएर नष्ट बनाउने। नानी अबको दिनबाट तिमीले यो तरिकाबाट विश्वास गर, तिमीले विश्वास गर, तिमीले विश्वास गर। हेर हाम्रो जीवनमा जसरी काम गरेको छ नानु, अबदेखि महिमामा जुझ्ने बानी गर, निरन्तर प्रार्थनामा अगाडि बढ, हर हमेसा तिमी धेरै मोबाइल नहेर, मोबाइलमा साइडमा राखिदेऊ, मोबाइलपट्टि हेरे तापनि तिमीले परमेश्वरका गवाही वचनलाई तिमीले ग्रहण गर्यौ भने तिम्रो जीवनका रोग हट्नेछ, यो समस्याबाट मुक्त हुनेछ है नानी। नत्र भने तिमीलाई ठुलो समस्या देखा परेको छ, संसारको निमित्त देखा परेको छ मेरा सन्तान, तिमीलाई अब तिमीबाट यो मुक्त हुनुपर्छ। हुन्छ भने हुन्छ। त्यो दिन उहाँ दुईजना आमा र छोरी, आशा र छोरी हस्पिटल जानुभएको थियो। अनि मैले परमेश्वरले हामीलाई अनि पोइन्टको कुरा, अनि त्यस पछाडि मैले ईश्वरमा सम्झेँ, पिता तपाईँको वचनले त तपाईँले त हर हमेसा तिमीले माग माग मात्रै होइन परमेश्वर, यो गर्नुभन्दा अगाडि त मेरो अगुवाले मलाई सम्झाउनु भएको थियो। हिजोको दिनमा मलाई परमेश्वर अगुवाको मुखारबिन्दु भई सम्झाउनु भएको थियो। माग भन्ने कुरा त पछिको कुरा थियो। अनि परमेश्वरको द्वारा के सम्झाएँ मैले आफैले आफैलाई निरन्तर प्रार्थना गर, धर्मी जनको प्रार्थनाले संसारमा ज्योति फैलाउनेछ, संसारमा ज्योति फैलाउनेछ भनेर भन्नुभयो। अनि मैले निरन्तर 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 3 दिन मैले प्रार्थना।
त्यो नानीको निमित्त मैले 3 दिन प्रार्थना गरेँ। अनि मलाई फोन गरेर भन्नुभयो कि नानीको त मस्कुलरै छैन। अब यो भन्दा ठुलो हाम्रो जीवनमा के हुन सक्छ? यो होइन खुसी, यो होइन आनन्द। हामी यही कुरा लिन आएका होइनौँ। अनि हामी यही कुरालाई चाहिँ भण्ड गरेर, लडाइँ झगडा गरेर अनि पाउँछ। ती नानीलाई दिने परमेश्वरले के तपाईँ हामीलाई दिन सक्नुहुन्न? सोच्नुहोस्, दिन सक्नुहुन्न? हामीले यो ईश्वरको राज्यमा जो पनि आउनुहुन्छ हरेकले उद्धार पाउनु पर्छ पिता भनेर हामी प्रार्थना गर्छौँ। अब सोच्नुहोस्, तपाईँ हामीले सोच्नुपर्ने कुरा छ। संसारको निमित्त असम्भव कुराहरू परमेश्वरले मेरा सन्तान तिमीलाई मैले सम्भव गरेर देखाइदिनेछु। कसले भन्नुभयो? परमेश्वर पिताले तपाईँ हामी सबैलाई दिनुभयो। कसको मुखारबिन्दु भयो? अगुवाको मुखारबिन्दु भयो। अगुवा बिना त केही पनि चल्दैन नि। सोच्नुहोस् त, अगुवा बिना चल्थ्यो? अगुवा बिना चल्थ्यो भने हिजोको दिनमै हुन्थ्यो होला। किन चाहिन्थ्यो अगुवा? किन चाहिन्छ लिडर? किनकि हामीले प्रार्थना निरन्तर गरेको प्रार्थना हामी स्वार्थ मनले गर्दैनौँ। स्वार्थ मनले जसले गर्छ नि त्यो प्रकट हुन सक्दैन। किनकि परमेश्वरले भन्नुभयो तिमीले दसैँ दिन कष्ट भोगे तापनि, मृत्युको मुखमा पुगे तापनि तिमीलाई मैले मेरा सन्तान जीवनको मुकुट दिनेछु। किन भन्नुभयो? आज तपाईँ हामी सबैजनाले जीवनको मुकुट पाएका छौँ। सोच्नुहोस् त, को कोले जीवनको मुकुट पाउनु भएको छ? सबैजनाले त्यही हातद्वारा परमेश्वरको निमित्त जोरदार ताली। अनि शैतान आत्मालाई पार्नुपर्छ खाली खाली खाली। जब बजाउँछ ताली, शैतान आत्मालाई पार्नुपर्छ। मैले सुनिनँ हजुर। खाली खाली खाली। कसलाई खाली बनाउनुपर्छ? त्यो शैतानका युक्तिलाई, त्यो शैतानका योजनालाई, ती शैतानका हरेक बाणलाई खाली खाली खाली। कसले बनाउने हजुर? हामी सबैजनाले खाली बनाउने। एकचोटि हात उठाउनुहोस् त, त्यही हातद्वारा एकचोटि त्यसैले हामीलाई अन्धकारमा थियो, ज्योतिमा ल्याउनु भयो। हामी हारेका थियौँ, परमेश्वरले सहायता गर्नुभयो। अन्धकारमा थियौँ है, ज्योतिमा ल्याउनु भयो। अनि त्यस पछाडि परमेश्वरले फेरि पनि हामीलाई भन्नुभएको छ, सम्झाउनु भएको छ। सर्वप्रथम धन्यवाद, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई। नयाँ जीवन दिनुभयो।
द्वारा हामी अग्रज अगुवाहरूलाई धन्यवाद गरिरहेका छौँ। सोच्नुहोस् त एकचोटि, हाम्रो जीवनमा कसरी काम गर्नुभयो परमेश्वरले, कसरी चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ उद्धार गरेर देखाउनु भयो त। सोच्नुहोस् त एकचोटि, एकचोटि कल्पना गरेर हेर्नुहोस् त। किनकि हामीलाई परमेश्वर पिताले हरेक समय हरेक पल तिमीले भोग्नै लागेका ती कष्टहरूबाट, ती बिमारहरूबाट, ती हालतहरूबाट मेरा सन्तान मैले रक्षा अनि सुरक्षा गर्छु भन्नुभएको छ। अब सोच्नुहोस्, परमेश्वरले हामीलाई यो भन्दै गर्दा म त अरूभन्दा त म कहाँ हो कहाँ हो, मलाई त संसारले चिनिसक्यो, मलाई त संसारले देखिसक्यो। संसारले देखेको होला, शैतानले देखेको छ कि छैन याद गर्न जरुरी छ। संसारले हामी सबैले त देखिसकेका छौँ, तर हिजोको दिनमा हामीलाई लडाएको, हामीलाई बिगारेको, हामीलाई कष्टमा पारेको शैतानिक आत्माले तँलाई चियाएर यसरी चियाएर बसेको छ कि छैन, त्यो कुरा ध्यान दिन जरुरी छ। त्यसलाई हटाउनुको निमित्त स्वयं परमेश्वरै डाइरेक्टली परमेश्वर आउनुहुन्थ्यो भने अगुवा लिडर बन्ने थिएन। हजुर सोच्नुहोस्, अगुवा लिडर बन्ने थिएन, अगुवा लिडर चाहिने थिएन। किनभने परमेश्वरले मेरो द्वारा काम गर्नुपर्छ, लिडरले गर्नुपर्छ, अगुवाले गर्नुपर्छ, अहिले त जन जनले गर्नुपर्छ परमेश्वरले भन्नुहुन्छ। सबैले एउटै मन गर्नुपर्छ, होइन? सोच्नुहोस् त, आज परमेश्वरले हाम्रो जीवनमा यसरी काम गरेर देखाउनु भएको छ। अनि हाम्रो जीवनमा भएका ती कष्टलाई हटाउनु भएको छ। आज मस्कुलर जस्ता रोगलाई, क्यान्सर जस्ता प्राणघातक रोगलाई, किडनी फेल जस्ता ती समस्यालाई एउटै वचन। हामी बाटोमा कति आउँछन्, के भयो हजुर? क्यान्सर। हजुरलाई के भयो? मेरो त दुईटै मृगौला फेल छ। तपाईँलाई के भयो? पायल्स। अनि तपाईँलाई के भयो? डिप्रेसन। यस्तो रोगहरूबाट नडराउनुहोस्, डराउनुहोस् यहाँभित्रबाट निस्किने घमण्डदेखि डराउनुहोस्, रोगदेखि नडराउनुहोस्, यहाँभित्र भएको त्यो घमण्डदेखि डराउनु भयो भने यो रोगले त के गर्छ, एक दिन ढलाउँछ। यहाँभित्र भएको त्यो घमण्डले बारम्बार बारम्बार ढलिरहेको हुन्छ। सोच्नुहोस्, अब सोच्नुहोस्, अब घमण्ड पाल्ने कि ईश्वरको महिमा राख्ने? ईश्वरको महिमा राख्ने। ईश्वरको महिमा को कोले राख्ने एकचोटि? सबैजनाले, होइन? हामी सबैजनाले राख्नेछौँ। किनभने परमेश्वर पिता सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, देखाउनु पनि हुन्छ। परमेश्वरले सम्झाउनुहुन्छ, मेरा सन्तान यो गलत काम नगर, होइन? अघि मैले भने नि, मस्कुलर क्यान्सर, कुहिएका मृगौला फेल, पायल्स, डिप्रेसन, सबै कुराबाट निको भइसक्नुभयो परमेश्वरले भन्नुभएको हो। पहिलो कुरा त अगुवाको मुख भएर तपाईँको रोग निको भइसक्यो भनेर शब्द आएको हुन्छ। त्यो चलाउने, त्यो शब्द बोल्न लगाउनेवाला परमेश्वर हुनुहुन्छ। अब सोच्नुहोस्, अनि त्यति महान महान अगुवाहरूको मन दुखाएर चल्नुहुन्छ भने के परमेश्वरले उहाँहरूलाई आशिष वर्षाउनुहुन्छ? हामी त खुल्ला जमिन भएर हिँडिदिन्छौँ, हामी त खुल्ला पना भएर हिँडिदिन्छौँ। हाम्रो त यहाँबाट हेर्दा पछाडि पनि देख्ने खालको हामी खुल्लाको खुल्ला बनेर हिँडिदिन्छौँ। अनि यो खुल्ला भएर हिँडिरहेको समयमा फलाना त यस्तो रहेछ, यसलाई साइड लाग्छ, अर्कोपट्टि लाग्छ। हिजो भने जस्तै हिजो हामीले के गरेका थियौँ? लौ न तिमीले त भएन, तिमी साइड लाग, फेरि अर्कोपट्टि यत्रो सुँड भएपट्टि, सुँड के सुँड, मङ्गलबार भयो अब म सुँडपट्टि, सोमबार भयो जट्टापट्टि, लट्टापट्टि, होइन?
बुधबार हो बुधेपट्टि, अनि बिहिबार हो बङ्गलेपट्टि। विरोध गरे होइन, हामीले भने हामीले गरेर आएका कुरा। शुक्रबार हो शुक्रेपट्टि, शनिबार हो शनिपट्टि। शनिबार चाहिँ यहाँ जानुहुन्न, त्यहाँ जानुहुन्न, केही गर्नुहुन्न। आज शनिबार, शुक्रबार, बिहिबार, बुधबार, मङ्गलबार यो अशुभ भएको छ त? अहिले त परमेश्वरले सबै कुरा शुभै शुभ, न लामो सुँडवालालाई गर्नु परेको छ, अनि न त हामीले जट्टावालालाई गर्नु परेको छ। छ त? छैन। हामीले उहाँको विरोध नगर, उहाँहरूलाई नगर हामीले भनेका छौँ त? छैनौँ। हामीले आत्माबाट नगर्दा हाम्रो जीवनमा आमूल परिवर्तन को कोले पाउनुभयो? एकचोटि हात उठाउनुहोस् त। हो, यही परिवर्तन हामीलाई चाहिएको। यही नै हो परमेश्वरले खोज्नुभएको हाम्रो जीवनमा परिवर्तन। यो नै चाहनुहुन्छ। मेरा सन्तान कोही रोइरहेको छ भने त्यसको आँसु पुछिदेऊ, पुछिदेऊ, त्यसको आँखाको आँसु मेटिदेऊ, अनि मेरा वचन त्यसमा भरिदेऊ। कसले भन्नुभयो? परमेश्वर अनि पिताले भन्नुभयो। खान नपाएकालाई खान देऊ, पेटभरि अगाउनु जेल खानको निमित्त प्रशस्त भोजन उसलाई देऊ, लाउन नपाउनेलाई लाउन देऊ। कसले भन्नुभएको? परमेश्वरले। यो समय मेरो मुखलाई इस्तेमाल गरी स्वयं परमेश्वर सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। त्यसैले त हामीलाई भन्नुहुन्छ, तिमीले भोग्नै लागेको त्यो कष्टहरूबाट नडराउनुहोस्। परमेश्वर भन्नुहुन्छ, डराउ त मेरा सन्तान तिमीमा आएका अहङ्कारहरूबाट। तिमीले त कुन ठाउँबाट उत्पत्ति भइस्, त्यो उत्पत्ति भएको ठाउँलाई जब तिमीले बिर्सिन्छस्, तँलाई परमेश्वरले भन्नुभएको छ, जुन दिनबाट तैँले ती कुराहरूलाई छोडेर त पछाडि जान्छस्, ढोकामै कुरेर बसिएका ती दियाबलस हिजोको दिनमा एउटाले चलाउँथ्यो भने आजको दिनमा सातवटाले चलाउनेछ। मेरा सन्तान, जाग अनि सचेत रह। कसले भन्नुभयो? परमेश्वर पिताले। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। अनि त्यसैले भन्नुभएको छ, आफ्नो अगुवाको किन भन्नुभयो होला? यो कहाँ लेखेको छ त? हिब्रू 13:7। सोच्नुहोस्, कुरा यहाँ आउँछ। अन्धा किन नहोस्, अनपढ किन नहोस्, बहिरो किन नहोस्, हात खुट्टा नचलेको किन नहोस्, अगुवा त अगुवै। किनकि परमेश्वरले भन्नुभएको छ, आफ्नो अगुवाको सम्झना राख, आफ्नो अगुवाको आज्ञा पालना गरेर हिँड। आज्ञा पालना गरेको छ? सोच्नुहोस् त, सोच्नुहोस् एकचोटि, किन परमेश्वर हामीलाई सम्झाउनुहुन्छ त? आफ्नो अगुवाको अनुसरण गर, आफ्नो अगुवाको आज्ञा पालना गर, आफ्नो अगुवाको सम्झना राख। किन? किनभने तपाईँ हामी धुरु धुरु मेरो बच्चालाई बचाइदेऊ न भनेर संसारभरि रुई कराई तडपी दौडिरहेको समयमा याद गर्नुहोस्, हस्पिटलले नसकेको समयमा, हस्पिटलले फ्याँकेको समयमा सोच्नुहोस्, हस्पिटलले फ्याँकेको बेलामा, टोल समाजले टाढिएको बेलामा मेरो बच्चालाई बचाइदिनुहोस् न, मेरो बच्चालाई चाहिँ सहायता गरिदिनुहोस् न, लौ न हजुर भनेर दौडिरहेको समयमा मैले पनि भोगेको, मैले पनि भोगेको, मैले पनि भोगिरहेको समयमा सोच्नुहोस् एकचोटि, मैले पनि भोगिरहेको समयमा मैले पनि मेरो बाबुको, म त पीडित थिएँ, मेरो बाबुलाई पनि मैले यो संसार देखाउनुपर्छ, लौ न हजुर, मेरो बाबुको रोग निको तँलाई मेरा सन्तान, जब तिमीले आफ्नो अगुवाको सम्झना राख्छ, यस हेतुले मेरा सन्तान, यस हेतुले तिमीलाई मेरा सन्तान, यस हेतुले तिमीलाई ती जीवन दिने वचन, मेरो यो वचन कसले दियो? त्यसै कारण तिम्रो आफ्नो अगुवाको सम्झना राख। कति आनन्दको छ। अनि लापरवाही गरेर हामी हिँड्छौँ भने के हामीले दुःख नपाउनु, कष्ट नपाउनु? 100% संसारको धन सम्पत्ति अरबौँ खरबौँ होला, तर परमेश्वरको वचन हाम्रो पासमा पैसाले किन्न पाइँदैन, धन सम्पत्तिले किन्न पाइँदैन। हामीले किन्नुपर्छ केले? तपाईँ हामी सबैले विश्वासले परमेश्वरको वचन किन्न सक्नुपर्छ। अब सोच्नुहोस्, हो त्यसै कारण परमेश्वर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ कि हामीलाई, किनकि यी वचन जब तिम्रो जीवनमा लागू भयो, तिम्रो मरिसकेका बच्चा पनि जीवित भएको छ, त्यो कुरालाई नबिर्स। तिमी मर्न लागेको समयमा तिमी जीवित भएको कुरालाई नबिर्स। तिम्रो श्रीमती जीवित भएका कुरालाई तिमीले नबिर्स। किन? यी वचन तिम्रो अगुवाको द्वारा, तिम्रो लिडरको द्वारा, तिम्रो हरेक जनको द्वारा म प्रस्तुत भएको छु। कसले भन्नुभयो? परमेश्वर। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सम्मान। भजनमा फेरि पनि गाउन चाहे। यो भजन गाएर हामी इन्डिङ गर्नुपर्छ जस्तो लाग्छ। समयले मेटो काटिसकेको छ। समय पनि हेरेको छु, किनभने हामीले ईश्वरको महिमा गरेका छौँ। व्यापार बिजनेस यसो आरामको निमित्त होइन। हो त? हो, हामीले गरेका ईश्वरको महिमा व्यापार बिजनेसको निमित्त होइन। हामीले व्यापार बिजनेस ए यहाँ धेरै ईश्वरको जन छ, अनि ईश्वरको जन जहाँ धेरै छ त्यहीँनिर महिमा खोल्नुपर्छ होइन। जहाँ दुःखमा परेको छ, जहाँ दलदलमा परेको छ, जहाँ हालतमा परेको छ, त्यस ठाउँमा गएर हामीले ईश्वरको महिमा खोल्नुपर्छ जस्तो लाग्छ मलाई। हो कि होइन हजुर? त्यसैले हामीले महिमा खोल्दै गर्दाखेरि पनि कसैले पनि मन नदुखाउनु होला। यो कुनै साग व्यापारी व्यापार गर्ने ठाउँ होइन, यो कुनै सुन व्यापार गर्ने पसल होइन, यो कुनै लत्ता कपडा व्यापार गर्ने ठाउँ होइन। यो हामीले गर्ने भनेको ईश्वरको महिमा गर्ने ठाउँ हो। हामीले यी ईश्वरको महिमालाई व्यापारमा ढाल्नु हुँदैन, व्यापारमा होइन कि व्यवहारमा ढाल्नुपर्छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। अर्को शब्द गाउने होइन हजुर, कि इन्डिङतिरै जाउँ हो? हजुरहरूले उठाउन सक्नुहुन्छ? म्युजिक जाम हारेको जीवनै हो।
अब यी सबै परमेश्वरका वचन, यी सबै परमेश्वरका गवाही, जो परमेश्वरका जनलाई सोच्नुहोस् है, म के भन्दैछु विचार गर्नुहोस् है। यो परमेश्वरका वचन, यी परमेश्वरका गवाही यो जनलाई मात्रै अनि लिडरलाई मात्रै कि अगुवालाई मात्रै हो त? यो म्युजिक बजाउने टोलीलाई हो कि होइन? हो कि होइन? हुनुपर्छ कि पर्दैन? कि उहाँहरू छुट्टै हो? उहाँहरूको कान छुट्टै बनाउनु भएको छ कि? उहाँहरूको बोल्ने मुख छुट्टै बनाउनु भएको छ कि? उहाँहरूको हृदय छुट्टै बनाउनु भएको छ? पक्का पनि छैन। किनभने यो वचन गर्दै गर्दा, यो भजन गाउँदै गर्दा, यी शिक्षाहरू दिँदै गर्दा सबैले सुन्नुपर्छ जस्तो मलाई लाग्छ। यी परमेश्वरका वचनले हरेकको काम प्रकट भएको छ, 100% प्रकट भएको छ। भनेपछि हामी सबैजनालाई हुन्छ भने म्युजिक टोलीलाई पनि हुन्छ नि, होइन हजुर? हुन्छ कि हुँदैन? कि म्युजिक टोलीको लागि चाहिँ पोखराबाट सर म्यामै आउनुपर्ने हो? हो भने अब सर म्यामै व्यवस्था गर्नुपर्ने हुन्छ। किनभने आगामी दिनहरूबाट म यो भन्न चाहन्छु, हजुरहरूले मन नदुखाउनु होला। समय जति पनि ईश्वरको महिमा अवधि छ, हजुरहरू महिमा सकेर बुधबारलाई हामी भन्दैनौँ, महिमा अवधि, यो शनिबारको महिमा अवधि, यहाँ कुन समयमा कस्तो भजन गाइरहेको हुन्छ, म्युजिक बजाउने टोलीहरू कोही पनि नहुँदा आज राम्रो देखियो देखिएन। यो कमजोरी मेरो हो, मेरो हो। म भन्छु यो कमजोरी मेरो हो। किन? मैले माया गरेको भए म आफै पनि सुध्रिनुपर्छ। माया गर्दिनँ होइन, कडाकडी गर्छु। अब आगामी दिनहरूमा हजुरहरू पनि जागा अनि सचेत रहेर अगाडि बढिदिनु हुन निमित्त विनम्र हजुरहरूले महिमा सकेर खाजा ग्रहण गरिदिनु होला भन्दै म हजुरहरू माझबाट बिदा हुने अनुमति लिन्छु। एकचोटि परमेश्वरको निमित्त जोरदार तालीले सम्मान व्यक्त गर्दै र साथसाथमा आजको यस कुशल अनि आनन्द अनि धैर्यताको साथमा चलाएर ईश्वरको महिमामा उत्साहित बनाइराख्नुहुने स्वयं उहाँ एउटा गवाही हुनुहुन्छ। क्यान्सरबाट जितेर, संसारको क्यान्सरबाट जितेर आज यसरी ईश्वरको महिमा चलाएर बस्न रहनुहुने योजना लामिछाने मेन